अबिलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालद्वारा निर्मित साङ्केतिक भाषा भिडियो सामग्री। सबैलाई नमस्कार, यस कार्यक्रममा स्वागत छ। महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूका लागि सूचना, सञ्चार र डिजिटल प्रविधिमा पहुँच पुर्याउने उद्देश्यले विभिन्न पहुँचयुक्त जानकारीमूलक र सूचनामूलक भिडियोहरू निर्माण गरी प्रसारण गर्दै आइरहेको छ। यस एपिसोडमा विस्मृति र अल्जाइमर्सका बारेमा जानकारी लिएर आएका छौँ। विस्मृतिलाई चिनौ, अल्जाइमर्सबारे जानौ। विस्मृतिको मुख्य कारण मस्तिष्कमा असामान्य प्रोटिन जम्मा हुने, जसले न्युरोन अथवा नसाका कोषहरू बिगार्छन् र आपसमा सन्देश आदान प्रदान गर्न नसक्ने बनाउँछन्। विस्मृतिका लक्षणहरू के के हुन्? मिति, समय र स्थानका सम्बन्धमा ज्ञान हराउँदै जानु। बारम्बार एउटै कुराहरू सोचिरहनु। स्वविवेक शक्ति क्षीण हुनु। आँखाले देखेका कुराहरू नचिन्नु। नियमित गरिरहने क्रियाकलाप गर्न अप्ठ्यारो हुनु। सामान्य समस्या समाधान गर्न नसक्ने। अल्जाइमर्स भएका व्यक्तिहरूलाई कसरी सहयोग गर्न सकिन्छ? अल्जाइमर्स भएका व्यक्तिहरूको कुरालाई धैर्यपूर्वक सुन्नुपर्छ। दैनिक गरिने कामकाजमा सहयोग पुर्याउने। आत्मनिर्भरता बढाउन आवश्यक सिपहरू सिकाउने। लड्ने तथा चोटपटक लाग्ने जोखिम न्यूनीकरण गर्न घरको वातावरण सुरक्षित बनाउने। स्मरण शक्ति बढाउने खालका अभ्यासहरू गराउने। बिरामीलाई हेरचाह गर्ने व्यक्तिलाई हेरचाह गर्न कठिनाई भए सो व्यक्तिलाई थप सहयोग गर्ने। सामान्यभन्दा बढी बिर्सिने, नयाँ कुरा सम्झन गाह्रो हुने। भाषा प्रयोगमा कठिनाई, निर्णयमा समस्या। नजिकका मानिसलाई नचिन्ने। हिँड्न, बोल्न, खान जस्ता आधारभूत काममा अरूको सहयोग चाहिने। विस्मृतिको अहिले पूर्ण उपचार छैन, तर केही औषधि र थेरापीले रोगको प्रगति केही समय ढिला पार्न र जीवनस्तर सुधार गर्न सहयोग गर्छन्। यो भिडियो बहिरा महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा तयार पारेको हो। तपाईहरूले यस भिडियोबाट अल्जाइमर्स अथवा विस्मृति सम्बन्धी महत्त्वपूर्ण जानकारी पाउनुभयो होला। आगामी हप्ता अन्य विषयका साथ उपस्थित हुनेछौँ। हाम्रो कार्यक्रम सम्बन्धी केही सुझाव भए हामीलाई अवश्य जानकारी गराउनुहोला। धन्यवाद।